सम्पूर्ण साथीहरूमा नमस्कार। आजको क्लासमा हामी जीके सेक्सन अन्तर्गत नेपालको इतिहास लिएर पुनः उपस्थित भएका छौँ। आजको क्लासमा नेपालको इतिहास सम्बन्धी विभिन्न वंशहरू, विभिन्न राजाहरूको जात्राहरूको बारेमा, मुद्राहरूको बारेमा, विभिन्न कालखण्ड, लिच्छवी काल, किराँत काल, हैन, मल्लकालहरूमा के भन्थ्यो, कुन निकायलाई के भन्थ्यो, विभिन्न कार्यक्षेत्र कुनवाला निकायहरूले के काम गर्थ्यो, जस्तै विवाह सम्बन्धी, अरू कर सम्बन्धी, यिनीहरू समस्त निकायको बारेमा जानकारी, साथै हाम्रो गोर्खाको शाहवंशीय राजाहरूको बारेमा सम्म आजको क्लासमा चाहिँ अध्ययन गर्नेछौँ। आजको क्लास सुरु गरौँ विभिन्न वंशहरूको पहिलो र अन्तिम राजाहरूबाट। इक्जाम पोइन्टेड भ्यूले एकदमै इम्पोर्टेन्ट रहेको सवाल हेर्नु त, कुन वंशका राजा, पहिलो राजा कुन हो, अन्तिम राजा कुन हो, हामीले छुट्टै छुट्टै पढिरहनु भन्दा हामीले के गर्नुपर्छ भने जीके पढ्ने भन्दा पनि स्टोरी टेलिङ हो कि, जस्ट माइन्डमा म्यापिङ गर्ने कुन वंशपछि कुन वंश आयो, त्यो वंशको प्रथम राजा र अन्तिम राजा घोकिदिने, अनि त्यही अनुसार स्टोरीको सिरिज बनाउन सक्यो भने त्यो चाहिँ अलि लङ टर्मसम्म चाहिँ के हुन्छ, सम्झिरहन सजिलो हुन्छ। सो अब हामी सुरु गरौँ गोपाल वंशी राजाहरूबाट। गोपाल वंशी राजाहरूको सन्दर्भमा भन्नुपर्दा पहिलो गोपाल वंशी पहिलो राजा भनेको हाम्रो को हुन्? भुक्तमान हुन् भने अन्तिम राजा को हुन्? यक्षगुप्त हुन्। भुक्तमान र यक्ष, यसरी सम्झिनु होला। अर्को भनेको महिषपाल, अहिरवंशी, अभिरवंशी पनि भनिन्छ। यो वंशको पहिलो राजा बरसिंह र अन्तिम राजा रहेका छन् भुवन सिंह। यसरी नै किराँतकालको एलम्बर र गास्ती, लिच्छवी वंशको सम्झिन सजिलो छ। जयदेव प्रथम भन्यो भने प्रथम राजा, जय कामदेव, सुरुमै जय जय छ के, लिच्छवी भन्ने बित्तिकै जय जय सम्झिनु होला। जयदेव प्रथम भन्यो भने पहिलो राजा, जय कामदेव भन्यो भने अन्तिम राजा, यसरी सम्झिदिनु होला। अर्को छ सूर्यवंशी। सूर्यवंशी भूमि र विजय, सुभूमि विजय फर्मुला बनाउनु होला। सुभूमि, सूर्यवंशीको के? सुभूमि विजय, यसरी सम्झिदिनु भयो भने विजय है, यसरी सम्झिनु भयो भने बिर्सिन्न। सूर्यवंशीको पहिलो राजा रहेका छन् भूमिवर्मा, अन्तिम राजा रहेका छन् विजय कामदेव, सुभूमि विजय। यसरी नै सोमवंशी, सोमवंशी भनेको सोनिवास सम्झिनु होला, सोनिवास, सोनिवास है। यसरी सम्झियो भने अलि लङ टर्मसम्म मेमोरीमा बसिरहन्छ। सोमवंशी राजा भनेको पहिलो राजा रहेका छन् निमिष, अन्तिम राजा रहेका छन् भास्कर वर्मा। यसरी नै कर्नाटक वंशी भनेको पहिलो राजा नान्यदेव, अन्तिम राजा हरिसिंह देव। ठकुरी वंशी पहिलो राजा भास्कर देव, अन्तिम राजा शङ्कर देव। हामी मल्लकालतिर गयौँ भने मल्लकालको पहिलो राजा रहेका छन् हरिदेव मल्ल भने अन्तिम राजाको हुन् त जयप्रकाश मल्ल। यसरी नै शाहवंशी पहिलो शाहवंशी राजा कुलमण्डन खा रहेका छन् भने अन्तिम राजा हुन् हाम्रो ज्ञानेन्द्र वीर विक्रम शाहदेव। यसरी चाहिँ विभिन्न वंशका पहिलो र अन्तिम राजा इक्जाममा पटक पटक सोधिरहेको पाइन्छ। एकचोटि सरसर्ती हेरिदिनु होला है यो इन्फर्मेसन। अब हामी जान्छौँ विभिन्न क्षेत्रीय स्थानमा के कुनै त्यो 22 24 राज्य अन्तर्गत त्यो भइसकेपछि हाम्रो विभिन्न क्षेत्र अन्तर्गत चाहिँ त्यहाँका राजा को थिए, अन्तिम राजा को थिए भनेर पनि कहिलेकाहीँ म्याच the फलिङमा सोधेको पाइन्छ कि। गोर्खाका अन्तिम राजा एज you all know एकीकरणभन्दा अगाडि को थिए त? पृथ्वीनारायण शाह थिए। काठमाडौँका अन्तिम राजा जयप्रकाश मल्ल, भक्तपुरका अन्तिम राजा रणजित मल्ल। यसरी नै पाटनका अन्तिम राजा रहेका थिए तेज नरसिंह मल्ल भने लमजुङका राजा अन्तिमको हुन् वीरमर्दन शाह, तनहुँका हरकुमार दत्त सेन, पाल्पाका पृथ्वीपाल सेन भने चौदण्डीका अन्तिम राजाको थिए कर्ण सेन। सर्लक्क यो भ्यालीभित्रको चाहिँ तिनवटा इम्पोर्टेन्ट हुनसक्छ है, काठमाडौँ, भक्तपुर, पाटन यो सोधिरहेको हुन्छ। गोर्खाको त सजिलो छ, खासै नसोध्ला, म्याच the फलिङमा धेरै पटक सोधिरहेको प्रश्न हो है। ल हामी अब नेक्स्ट इन्फर्मेसनतिर जाउँ। अब इतिहासको विभाजन गर्दाखेरि हामीले के भन्छौँ भने एउटा पूर्वकाल भन्छौँ, एउटा मध्यकाल भन्छौँ, एउटा आधुनिक काल भन्छौँ। यसको डेटलाई मात्रै क्लस्टर, अरू केही चाहिँदैन हाम्रो है। एउटा के हो भने तिनवटा कालखण्ड भनेर हामीले क्लस्टर गरेका छौँ, यसमा डेट मात्रै सम्झिदिनु होला। हाम्रो अभिलेख प्राप्त भएदेखि विक्रम सम्वत 1935 भन्दा अगाडिसम्मको कालखण्डलाई हामीले पूर्वकाल या प्राचीन काल भनिन्छ।
मध्यकाल भनेको चाहिँ कहिलेसम्म? विक्रम सम्वत 936 देखि 1825 सम्मको यो टाइमलाई चाहिँ हामीले मध्यकाल भन्छौँ भने आधुनिक काल भनेको 1826 देखि हालसम्मको चलिरहेको है, शाहकालीन एकीकरण पछिको यो जुन टाइम छ यसलाई चाहिँ हामीले के भन्छौँ? आधुनिक काल भन्छौँ। यति मात्रै बुझिदिनु होला, जस्ट डेटको मात्रै क्लस्टरिङ बुझिदिनु होला है। यो मध्यकाल चाहिँ कसरी छुट्टियो भने हाम्रो यो के छ भने नेपाल सम्वत सुरु भएको छ कि यो विक्रम सम्वत 1936 देखि चाहिँ 1936 देखि नेपाल सम्वत सुरु भएर यो मध्यकाल र प्राचीन काल आधुनिक काल भनेर बिचको टाइम चाहिँ छुट्याउने काम गर्यो है। अब त्यसको बारेमा पढौँ नि त, नेपाल सम्वत के हो, यो नेपाल सम्वत चल्दाखेरि राजा को थिए, कसले चलाए हो, त्यो कुरा अलिकति इम्पोर्टेन्ट हुनसक्छ। ल हेर्नु त, मैले अघि नै भनिसकेँ, विक्रम सम्वत 1936 सालको कार्तिक 3 गतेदेखि के भयो, नेपाल सम्वतको प्रचलन आयो। त्यति बेला तत्कालीन राजा को थिए? नेपाल सम्वत सुरु गर्दाको राजा को थिए? लिच्छवीकालीन राजा राघवदेव चाहिँ के थिए? त्यति बेला राजा थिए। कसले चलायो? नेपाल सम्वत चलाउने प्रचलनकर्ता को हुन्? शंखधर सखा हुन्, जसलाई हामी 14औं राष्ट्रिय विभूतिको रूपमा पनि लिन सकिन्छ है। अब विभूति, राष्ट्रिय विभूति उहाँलाई कहिले घोषणा गरियो? 2056 साल मङ्सिर 3 गते। अब नेपाल सम्वत अहिले कति चलिरहेको छ? 1146 चलिरहेको छ। कहिलेबाट? 2000, यो चाहिँ मङ्सिरको 1 गते चेन्ज हुन्छ कि अरू वैशाखको 1 गते चेन्ज हुन्छ भने 2082 साल 8 महिना मङ्सिर 1 गतेबाट चाहिँ सन् यो सरी यो कति विक्रम सम्वत, नेपाल सम्वत, विक्रम सम्वत भन्दा पनि नेपाल सम्वत चाहिँ कति चलिरहेको छ? 1146 चलिरहेको छ। एकचोटि सरसर्ती हेरिदिनु होला यो। अब हामी विभिन्न राजा विशेष केले के कुन काम गरे, के को लागि चाहिँ फेमस थिए राजाहरू भनेर सरसर्ती हेर्छौँ। ल हेर्नु त, हाम्रो गुणकामदेव, जसलाई हामी लक्ष्मी कामदेव पनि भन्छौँ, उहाँ अलिकति यो जात्राहरू चलाउने बेलामा पनि उहाँ फेमस त फेमस नै हुनुहुन्छ, तर काठमाडौँमा बस्ती बसाल्ने राजा, कान्तिपुर सहर निर्माणकर्ता भनेर चिनिन्छ क्या उहाँलाई चाहिँ अलि बढी है। गुणकामदेव वा लक्ष्मी कामदेव हाम्रो इन्द्र जात्रा, लाखे जात्रा, हिले जात्रा, कृष्ण श्रृङ्गभेरी जात्रा चलाउने गुणकामदेव हुन्। त्यो जात्राको के भन्छ प्रचलनकर्ताबाट त उनी फेमस नै छन्, तर अर्को उनको अलिकति नयाँ काम भनेको के हो भने कान्तिपुर सहरमा बस्ती बसाल्ने 1 लाख रुपियाँ खर्च गरेर, त्यो टाइममा 1 लाख रुपियाँ खर्च गरेर 1800 घरहरूको निर्माण गर्ने राजा को हुन् भन्यो भने गुणकामदेव, टिक लगाउनु पर्यो। उहाँको अर्को नाम भनेको के हो? लक्ष्मी कामदेव हो। यति भने मैले गुणकामदेवको बारेमा है। अब एकचोटि जाउँ हामी सरसर्ती वंशमा, गोपाल वंश र महिष वंशको विवरण एकचोटि सर हेरौँ त, कुन शासनकाल चाहिँ, कुन वंश चाहिँ कति वर्षसम्म टिक्यो, कतिवटा राजा भए हो, यो इन्फर्मेसन अलि बढी सोधिरहेको पाइन्छ। तसर्थ ल हेर्नु त, गोपाल वंश भन्ने बित्तिकै हाम्रो गाई पालक समुदायबाट ओरिजिन भएको हो। यो महिष वंश चाहिँ के हो? भैँसी पालक समुदाय। यसरी कम्पेरिजन गरेर पढ्यो भने अलि धेरै टाइम याद हुन्छ कि जस्तो लाग्छ है। आफ्नो पर्सनल विचार हो हुन चाहिँ यसरी कम्पेयर गरेर पढ्दाखेरि एकतिर 8वटा राजा भएर रहेछन्, अर्कोतिर 3टा, त्यो अप्सन देख्दा पनि याद आउँछ कि कहिलेकाहीँ हामीले पढ्यो पढ्यो माइन्डमा बसिरहेको छैन भने कहिलेकाहीँ अप्सन देखेर चाहिँ हो मैले यो पढाएको थिएँ कम्पेयर गर्दाखेरि भनेर याद आउन सक्छ है। त्यही भएर मैले अलिकति कम्पेरिजन टाइपमा आजको यो स्लाइड बनाइरहेको छु। यसमा संस्थापकहरू यिनीहरू इम्पोर्टेन्ट खासै छैन। प्रथम राजा हामीले पढिसक्यौँ, भुक्तमान गोपाल वंशको प्रथम हुन् भने महिषपालको प्रथम राजाको हुन् बरसिंह हो। अन्तिम राजा गोपाल वंशको यक्षगुप्त हो भने महिषपालको अन्तिम राजाको हुन् भुवन सिंह हुन्। यति इन्फर्मेसन हामीले अगाडि नै पढिसक्यौँ। कहाँ शासन गरेका थिए त भने यिनीहरूले मातातीर्थ भन्ने ठाउँमा शासन गरेका थिए। गोपाल वंशका 8वटा राजाले 521 वर्ष शासन गर्दा महिषपालका 3 जना राजाले 111 वर्ष शासन गरेको अभिलेख पाइन्छ है। यति भयो गोपाल वंश र हाम्रो महिषपालको विवरण। अब हामी जान्छौँ किराँतकालतर्फ। ल हेर्नु त, किराँतकालतर्फ जाँदाखेरि किराँतकालका प्रथम राजा एलम्बर, अन्तिम राजा गस्ती भनिसक्यौँ। अब त्यसरी नै हाम्रो गोपाल वंश शासन गर्ने कति 8 जना 521 वर्ष, उता महिषपाल चाहिँ 3 जना 111 वर्ष भने किराँतकाल यति यो तिनवटा कालको चाहिँ सम्झिदिनु होला है। अरूको रेकर्ड चाहिँ कतै कतै एकदम रेडुन्डेन्सली अलि फ्रिक्वेन्टली चेन्ज भएको पाइन्छ भने यो तिनवटा चाहिँ कन्सट्यान्ट नै छ कि सबैतिर युनिफर्म डाटा छ। त्यही भएर इक्जाममा सोद्धाखेरि चाहिँ कि गोपाल वंशी सोध्छ कि महिषपाल हैन, यो यसको सोध्छ कि त किराँत वंशको चाहिँ बढी सोधेको पाइन्छ है। कति शासन कति वर्ष गरे? 526 वर्ष। गोपाल वंश भन्दा 5 वर्ष चाहिँ बढी शासन गरेछन्, तर राजाहरू चाहिँ धेरै नै चेन्ज भयो। ल हेर्नु त, 32 जना शासक, 32 जना राजाले 526 वर्षसम्म शासन गरेको वंश कुन हो? किराँत वंशी हो है त। अब शासन केन्द्र के थियो भने उनीहरूले चाहिँ गोकर्णमा शासन गरेका थिए। माथि दुईटा अरू वंशीहरूले चाहिँ उता के भन्छ माता तीर्थमा शासन गरेका थिए भने हाम्रो किराँत वंशीहरूले चाहिँ गोकर्णमा शासन गरेका थिए। विशेष त उनीहरूले के गर्थे? शैव धर्म मान्थे भने यिनी राजाहरूको पालामा किराँत वंशी शासनमा चाहिँ के भए? सातौं राजा जितदास्ती भए। यिनको पालामा महाभारतमा युद्ध भएको र गौतम बुद्ध काठमाडौँमा आएको अभिलेख पाइन्छ। चौधौं राजा स्तुङ्गको बारेमा भन्नुपर्दा यिनकै पालामा किराँत कालकै बेलामा चाहिँ नेपालमा सम्राट अशोक पनि आएका पाइन्छ। यो अशोक सम्राट चाहिँ कसको पालामा आएछन्? स्तुङ्गो भन्ने राजा, जुन किराँतवंशी राजा थिए, स्तुङ्गोको पालामा चाहिँ अशोक सम्राट चाहिँ नेपाल आएका थिए। कहिले आएका थिए? ईसापूर्व 249। यो डेट भन्दा पनि कुन राजाको पालामा चाहिँ अलि बढी इम्पोर्टेन्स हुन्छ है। ल, अशोक स्तम्भ, हाम्रो लुम्बिनीमा रहेको अशोक स्तम्भको हाइट कति छ? 20 फिट 4 इन्च रहेको छ। भाषा, कुन भाषा कुन लिपि प्रयोग गर्थे त किराँतकालमा भन्दा पाली भन्ने भाषा, ब्राह्मी भन्ने लिपिको प्रयोग हुन्थ्यो है। यो हाम्रो अशोक स्तम्भको खोजी, यो स्तम्भको खोजी चाहिँ कसले गर्यो भने सन् 1896मा जर्मनी, यो हाम्रो पुरातात्विक हेर्नु त डाक्टर फुअररले चाहिँ पत्ता लगाएको पाइन्छ। अब हामी जान्छौँ यो सँगसँगै लिच्छवी कालमा। हेर्नु त, लिच्छवी काल, हाम्रो लिच्छवी काल र प्रमुख राजाहरू को को थिए भन्ने कुरामा मूल थलो भारतको वैशालीबाट आएका। त्यसपछि के भयो, यो तिनवटा कालखण्ड सकिसकेपछि लिच्छवी काल जयदेव प्रथमबाट सुरु भएको लिच्छवी काल, राजभाषा चाहिँ के थियो? संस्कृत थियो भने केन्द्र कहाँ थियो? हाँडी गाउँ रहेको थियो। प्रमुख राजा हरिदत्तलाई हेर्नु त, उनले के गरे भने वैष्णव धर्मको उत्थान र चार नारायणको स्थापना गरे। अब यसै लिच्छवी काल अन्तर्गतका विभिन्न प्रख्यात राजाहरू छन्, उनीहरूले विभिन्न, मैले अघि भनिसकेँ, मुद्राहरूदेखि लिएर गएर जात्राहरूदेखि लिएर गएर विभिन्न नयाँ इनोभेटिभ कामहरू गरेका छन्, जसलाई इतिहासले पटक पटक सम्झिरहेको छ। त्यसैलाई लोकसेवाले पनि के छ प्रश्न सोधिरहेको पाइन्छ। ल हेरौँ अब हामी एकदमै पहिलो प्रमाणिक राजा, ल हेर्नु त फर्स्टमा रेकर्डेड भएका हाम्रो राजा मानदेवको बारेमा केही चर्चा गर्छौँ, उनको विशेषताहरूको बारेमा पनि पढ्छौँ। त्यसपछि अर्को फेमस राजा छन् अंशुवर्मा है। यसलाई कम्पेयर गरेर पढ्यो भने कहिलेकाहीँ उनीहरूको विशेषता कि कसले के चलन चलायो भन्ने कुरामा चाहिँ हामी झुकिन्नौँ, सजिलै अप्सनमा टिक लगाउन सक्छौँ। ल हेर्नु त, शासन अवधि यो अलिकति लेस नै इम्पोर्टेन्ट हुन्छ है, कतिदेखि कतिसम्म भन्ने होइन, कहिलेकाहीँ अर्डर चाहिँ हुनसक्छ, जस्तै कुन काल, जस्तै गोपालबाट महिष, महिषबाट किराँत, त्यसपछि आयो लिच्छवी काल, त्यसपछि आयो मल्लकाल, त्यसरी अर्डर चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। तर यो एक्ज्याक्टली टाइम नै यति विक्रम सम्वत यतिदेखि यतिसम्म शासन गरे भन्ने चाहिँ अलि लेस इम्पोर्टेन्ट हुनसक्छ। यसलाई धेरै प्रायोरिटी दिएर अलि नफस्नु होला है, यति धेरै डिटेलमा पनि जानु पर्दैन। के गरे राजा मानदेवले? चाँगु नारायणको मन्दिरको स्थापना गरे, मानगृह सञ्चालन गरे, गोकर्णमा बस्ती बसाए, नाग र बासुकीको पूजाको चलन चलाउने राजा हुन् कि, यो पनि इम्पोर्टेन्ट अलिकति छुटेछ। के छ भने नाग र बासुकी सम्झ्यो है, नाग र बासुकीको पूजा गर्ने चलन कसले चलायो? राजा मानदेवले नै चलाएका हुन् है। यो कुरा नेपालको पहिलो अभिलेख राखिएको ठाउँ चाँगु नारायण होइन, यो चाँगु नारायणको मन्दिर स्थापना गर्ने राजा पनि को हुन्? राजा मानदेव नै हुन् है। शिलालेख स्थापना गर्ने राजा को हुन् भन्न सक्छ? पहिलो शिलालेख स्थापना, शिलालेख ए पहिलो शिलालेख स्थापना गर्ने राजा को हुन् भन्यो भने पनि हामीले के गर्नु पर्यो? राजा मानदेवमा नै टिक लगाउनु पर्यो। अर्को छ अंशुवर्मा। ल हेर्नु त, यसमा हाम्रो ठकुरी वंशी राजा जसले कैलाशकूट भवनको स्थापना गर्ने राजा को हुन् भन्यो भने अंशुवर्मा भन्नु पर्यो है। यसमा एउटा अलिकति छुटेछ, यसमा हेर्नु त राजा मानदेवले चलाएको मुद्रा, अहिले मुद्राको क्लस्टरमा त हामी पढ्छौँ पढ्न त जसरी पनि, यहाँ हेर्नु त मानाङ्क चलाएका थिए कसले? राजा मानदेवले भने ग्रन्थ भनेको शब्द ग्रन्थ विद्या भन्ने चाहिँ यो ग्रन्थको रचना गर्ने राजा को हुन्? राजा अंशुवर्मा। अब विशेषता के के प्रचलनमा ल्याए त भने युवराज धीराज घोषणा गर्ने चलन कसले ल्याए? अंशुवर्माले ल्याए। अर्को छ बालकको सालनाल काट्ने है, बालकको सालनाल काट्ने चलन पनि कसले ल्याए? अंशुवर्माले नै ल्याए। अर्को विशेषता छ, हेर्नु त, अर्को विशेषता छ पाँचली प्रथा। पाञ्चाली प्रथाको चलन कसले चलाए? राजा अंशुवर्माले नै चलाए। अंशुवर्माको शासनलाई के भनिन्छ? लिच्छवी कालको स्वर्णयुग पनि भनिन्छ है। This information यो चाहिँ इक्जाममा अलि इम्पोर्टेन्ट हुनसक्छ। स्वर्णयुग, स्वर्णयुग के को? लिच्छवी कालको स्वर्णयुग भनेर कुन राजाको शासनलाई चिनिन्छ भन्यो भने राजा अंशुवर्माको। सबैभन्दा पहिला महाराज धीराज उपाधि प्राप्त गर्ने राजा को हुन् भन्यो भने राजा अंशुवर्मा नै हुन्। अंशुवर्माले चाहिँ के छ भने एउटा ल हेर्नु यसमा अर्को भनेको छोरी भृकुटीको विवाह चाहिँ भोटका सम्राट को छन् भने सरङ्गोचोङ गम्पोसँग चाहिँ के छ विवाह गरेर वैदेशिक सम्बन्ध स्थापना गर्न पनि सहयोग पुर्याएका छन्। पशुपतिनाथलाई राष्ट्र देवता भनेर उपाधि कसले दिए? राजा अंशुवर्माले नै दिएका हुन् है। यिनीहरू कुराहरू चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ सम्झिनु होला। अर्को इम्पोर्टेन्ट कुरा छुटेछ गुप्त सम्वत है। गुप्त सम्वत चलाउने राजा को हुन्? गुप्त सम्वत चलाउने राजा को हुन् भन्यो भने पनि राजा अंशुवर्मालाई बिर्सिन भएन। बलम्बुमा मानव बस्ती बसाउने राजा को हुन् भन्यो भने पनि राजा अंशुवर्मा। गोकर्णमा बस्ती चाहिँ राजा मानदेवले बसाए भने बलम्बुमा बस्ती बसाउने राजा को हुन् भन्यो भने राजा अंशुवर्मा सम्झिनु पर्यो। अंशुवर्माको छोरी को रहेछन्? भृकुटी रहेछन् है, जसलाई चाहिँ भोटमा चाहिँ भोटका सम्राटसँग विवाह गरिदिएका थिए। यति कुरा भयो राजा अंशुवर्माको बारेमा। अब हामी जान्छौँ राजा Narendra Dev, one of the famous राजालाई हेर्नु त। राजा नरेन्द्र देवले पनि धेरै सुधारका कार्यहरू गरेको पाइन्छ है। आकाशका पूर्णचन्द्र, लिच्छवी कालको आकाशको पूर्णचन्द्र, लिच्छवी कालको आकाशको पूर्णचन्द्र भनेर कुन राजालाई चिनिन्छ भन्छ है। राजा को रहेछन्? राजा नरेन्द्र देवलाई लिच्छवी आकाशको पूर्णचन्द्रको नामले पनि चिनिन्छ। सिंहासन शब्दको पहिलो प्रयोग गर्ने राजा पनि को हुन्? राजा नरेन्द्र देव हुन्। उदयदेवका दोस्रो सन्तानको रूपमा रहेका लिच्छवी वंशको पूर्णचन्द्रको रूपमा रहेका नरेन्द्र देवले विक्रम सम्वत 702 देखि 736 सम्म चाहिँ के गरे? शासन चलाए। उनले भद्रादिवास भवनको निर्माण गरे। हेर्नु त, सिंहासन भन्ने शब्दको पनि के गरे? सुरुवात गरे। भोटको सहयोगमा गुमेका केही शासन सत्ता पनि फिर्ता लिने काम गरे। हामी कला संस्कृतितिर गयौँ भने रातो मच्छिन्द्रनाथको रथयात्रा, झ्यालमा बुट्टा राख्ने चलनदेखि लिएर गएर उपाधिको कुरामा पशुपतिको परम भट्टारकको चलन चलाउने राजा पनि को हुन्? राजा नरेन्द्र देव नै हुन्। के भयो? अब अर्को मुद्राको कुरा गर्दा पण र पुराण भन्ने मुद्रा पनि कसले जारी गरे? राजा नरेन्द्र देवले नै जारी गरेको पाइन्छ। भोटो जात्राको चलन चलाउने राजा, लिच्छवी कालको आकाशको पूर्णचन्द्र, सिंहासनको प्रयोग गर्ने राजा, भद्रादिवास भवनको निर्माण, रातो मच्छिन्द्रनाथको रथयात्रादेखि लिएर गएर महाराज धीराजको पदवी लिने राजासम्मको रूपमा रहेका नरेन्द्र देवको यति डिटेल हामीले पढ्यौँ। अब विभिन्न जात्राहरू छन्। नेपाल कला संस्कृतिमा एकदमै धनी राष्ट्र हो। यहाँ विभिन्न प्रकारका जात्राहरू छन्। यो जात्रा कसले चलाए, के छ त्यो जात्राको विशेषताको बारेमा अब हामी अध्ययन गर्नेछौँ। ल हेर्नु है त। फर्स्टमा छ बिस्केट जात्रा। बिस्केट जात्रा एक नम्बरमा हामी के छ? बिस्केट जात्रा। ल हेर्नु त, जगतज्योति मल्लले सुरु गरेका भक्तपुरमा मनाइने 8 रात 9 दिनको जात्रालाई हामीले के भनिन्छ? बिस्केट जात्रा। यही बिस्केट जात्राकै क्रममा चाहिँ वैशाख 2 गते, हरेक वैशाख 2 गते चाहिँ नयाँ वर्षको आगमन सँगसँगै जिब्रो छेड्ने चलन पनि रहेको छ। बिस्केट जात्रा कसले चलाए? जगतज्योति मल्लले चलाए। रातो मच्छिन्द्रनाथ अघि कुरा गरिसक्यौँ, राजा नरेन्द्र देव है, लिच्छवी कालका पूर्णचन्द्रको रूपमा रहेका राजा नरेन्द्र देवले चाहिँ के गरे? रातो मच्छिन्द्रनाथ यात्रा सबैभन्दा लामो हो कि हाम्रो यो ललितपुरमा मनाइने मच्छिन्द्रनाथको जात्रा, रातो मच्छिन्द्रनाथको रथ यात्रा चाहिँ सबैभन्दा नेपालको सबैभन्दा लामो जात्रा हो। यसको समापनको दिन चाहिँ के गरिन्छ? भोटो देखाइन्छ। हाम्रो यो जावला खेलको अगाडि के गरिन्छ? भोटो देखाइने कार्यक्रम हुन्छ। भोटो हेर्ने पहिलो राजा को हुन् भनेर प्रश्न सोध्छ। रातो मच्छिन्द्रनाथको जात्राको भोटो हेर्ने पहिलो राजा बरदेव या वीरदेव है, दुईटै नाम एउटै थियो। उहाँलाई चाहिँ के वर्षा र सहकालको देउता पूजा गरिने पनि चलन रहेको छ। राजा बरदेव र वीरदेव चाहिँ के हुन् रे? एउटै नाम हो। उसले चाहिँ पहिलो पटक भोटो हेरे है। अब सेतो, सेतो भन्ने बित्तिकै हामीले प्रतापलाई सम्झिनुपर्छ। प्रताप मल्लले सेतो मच्छिन्द्रनाथको रथयात्रा, यसको जात्राको सुरुवात गरे। काठमाडौँमा मनाइने यो जात्रा आफ्नो रानीको वियोगमा है, त्यति बेला त्योभन्दा अगाडि त्यो रानी पोखरी बनाउनुभन्दा अगाडि उसलाई खुसी पार्नका लागि चाहिँ चलाइएको जात्रा भनेर चिनिन्छ कि यसलाई चाहिँ। त्यसपछि हामी जान्छौँ फोर्थमा गाई जात्रा, जगत प्रकाश, अलिकति मिस्टेक भएछ है, जगत है यो जगत प्रकाश मल्लले चलाएका, पहिला भक्तपुरमा पछि काठमाडौँमा चाहिँ प्रताप मल्लले रानीको मन बुझाउनलाई प्रचलनमा ल्याएका पनि भनिन्छ। यो गाई जात्रा रहेको छ है। जगत प्रकाश सम्झिनु है, गाई जात्रा भन्ने बित्तिकै कसले चलाए? जगत प्रकाश। इन्द्रायणी जात्रा अघि भनिसके, इन्द्रायणी, इन्द्र, लाखे, हिले, कृष्ण, श्रृङ्गरबेरी है, यिनीहरू सबै यो जात्रा चलाउने मान्छे को हुन्? गुणकामदेव। कान्तिपुरमा सहर बसाउने राजाको रूपमा रहेका गुणकामदेवको अर्को नाम के हो अरे? लक्ष्मी कामदेव। अघि नै भनिसक्यौँ हामीले। कृतिपुरमा मनाइने जात्रा हो यो इन्द्रायणी जात्रा भने विभिन्न सांस्कृतिक झलकहरूसहित सञ्चालन गरिने इन्द्र, लाखे, हिले जस्ता जात्राहरू गुणकामदेवले नै चलाएको पाइन्छ। अर्को कुमारी पूजा, कुमारीको पूजा गर्ने चलन पनि, जीवित देवी कुमारीको पूजा गर्ने चलन चलाउने राजा पनि को हुन्? उनी गुणकामदेव हुन्। विजय जात्रा मावि सम्झिनु यो चाहिँ है, कहिलेकाहीँ झुकिन सक्छ। मावि सम्झ्यो भने मावि भनेको मानदेवले के गरे? विजय जात्राको सुरुवात गरे। विजय जात्रा चलाउने राजा को रहेछन्? को रहेछन् भने मानदेव रहेछन्। अर्को छ घोडे जात्रा, प्रकाश, जय प्रकाश। कहिलेकाहीँ यो राजाहरूको नाममा चाहिँ कोही जय जगत होइन, जय जय धेरै आइरहेको हुन्छ है, अलिकति नोटिस गरेर हाइलाइट गरेर पढ्नु होला। यो चाहिँ घोडे जात्रा चलाउने राजा चाहिँ को हुन्? जय प्रकाश मल्ल हो, जुन चाहिँ काठमाडौँको टुँडिखेलमा मनाइन्छ है। अर्को भनेको त्रिशूल, अमर मल्लले त्रिशूल जात्राको चलन चलाएका थिए। यति भयो विभिन्न जात्राहरू र त्यो जात्रा चलाउने राजाहरूको बारेमा र त्यो जात्राको केही विशेषताको बारेमा हामीले चर्चा गर्यौँ। अब हामी जान्छौँ विभिन्न सहरको स्थापना हो, यो पनि लोकसेवाले विभिन्न परीक्षाहरूमा सोधेको पाइन्छ। ल हेर्नु त, ललितपुर, ललितपुरसँग सम्बन्धित राजा भनेको बरदेव या वीरदेव। अघि कुरा आएको थियो, के आएको थियो? पहिलो पटक भोटो हेर्ने राजा पनि उनी हुन् है। उसले चाहिँ के गरे भने ललितपुरको स्थापना या त्यसमा बस्ती बसाल्ने टाइपको काम चाहिँ गरे। पुरानो नाम के थियो? मणिगल थियो। लिच्छवी कालमा चाहिँ ललितपुरलाई के भनिन्थ्यो? युगग्राम भनिन्थ्यो। अनि पुरानो नाम चाहिँ के हो? मणिगल हो। भक्तपुरतिर जाउँ भने आनन्ददेव, आनन्ददेवले के गरे? भक्तपुरको स्थापना गरे। यक्ष मल्लको पालामा नेपालको राजधानी के थियो? भक्तपुर थियो। यक्ष मल्लले चारैतिर पर्खालले घेरेका थिए है। अर्को छ स्वयम्भूको बारेमा भन्दा स्वयम्भूको स्थापना संस्थापक चाहिँ को हुन्? हेर्नु त, यसमा वृषदेवको कुरा आउँछ, उसको नाम चाहिँ के हो? विश्वदेव पनि रहेको छ। तिलौराकोट, उता हामी लुम्बिनीतिर गयौँ, कपिलवस्तुतिर गयौँ भने के छ? शुद्धोधन गौतम बुद्धले चाहिँ के, गौतम बुद्धले 29 वर्ष बिताएको दरबार चाहिँ कहाँ थियो? तिलौराकोटमा थियो है। सरसर्ती एकचोटि हेरिदिनु होला, यो भक्तपुरको चाहिँ अझ धेरै सोधेको पाइन्छ है। भक्तपुरमा बस्ती बसाउने राजा को हुन् भन्यो भने आनन्ददेव, नबिर्सिनु होला है। ललितपुर वीरदेव या बरदेव। अब विभिन्न ट्याग छ हेर्नु त, कुनै कुनै राजाहरूलाई चाहिँ हामीले के भनेर ट्याग दिएर चिनिन्छ कि है। ल हेर्नु त, नेपाल मण्डलेश्वर र नेपालेश्वर पटक पटक झुक्किरहने है। नेपाल मण्डलेश्वर र नेपालेश्वर, नेपाल मण्डलेश्वर भन्यो भने यक्ष मल्ल, नेपालेश्वर भन्यो भने श्रीनिवास मल्ल, सम्झिनु होला। शान्तिश्री, शान्तिश्री भनेको प्रचण्डदेव है, प्रचण्डले शान्ति सम्झौता गरे भनेर सम्झिनु होला है। 62-63 को आन्दोलनपछि शान्ति स्थापना गर्न कसले हस्ताक्षर गर्यो? एउटा प्रचण्ड थिए नि त, हो त्यसरी सम्झिनु होला है। शान्तिश्री भन्यो भने प्रचण्डदेव। बहादुर शमशेर जङ भनेको हामीले नेपालका राष्ट्रपिता पृथ्वीनारायण शाहलाई चिनिन्छ। कला बहादुर, कला भनेको माथवर सिंह थापा। फत्ते बहादुर भनेको बहादुर शाह। राजा जनकलाई के भनिन्थ्यो? सिरध्वज भनिन्थ्यो भने त्रैलोक्य भनेर हामीले कसलाई भनिन्थ्यो? बुलेट महाराजलाई चाहिँ के भन्थे? त्रैलोक्य। यसरी नै रणबहादुर शाहलाई के भनेर चिनिन्थ्यो? स्वामी महाराजा। प्रताप मल्ललाई कविन्द्र है, साहित्यिक नाम छ कविन्द्र भनेर। देव शमशेर धनकुटामा मृत्यु भएको, हेर्नु त अन्तिममा मृत्यु कहाँ भयो? देव शमशेरको धनकुटामा हो, त्यही भएर चाहिँ के धनकुटे महाराज पनि भनिन्छ। पद्म शमशेरलाई हामीले के भनिन्छ? स्कुलका पिता या रुन्चे महाराज पनि भनेर चिनिन्छ। यसरी नै लिच्छवीका कुलकेतु भन्यो भने चाहिँ हेर्नु त, लिच्छवीका कुलकेतु भन्यो भने चाहिँ शिवदेव प्रथम हुन्। लिच्छवीका पूर्णचन्द्र भन्यो भने चाहिँ नरेन्द्र देव हो। यो कुरा भने नझुकिनु होला। शिवासिंह मल्ललाई हामीले सिमसिमे राजा भनिन्छ। जुद्ध शमशेरलाई राजश्री महाराज भनिन्छ भने बमबहादुर राणालाई के भनिन्छ? महिला मिनिस्टर भनिन्छ। सरसर्ती हेरिदिनु होला है यो। राज्यलक्ष्मी भनेको राजमाता हो। यसरी नै चन्द्र शमशेरलाई फिस्टे महाराज, अमरसिंह थापा हाम्रो शहीद अमरसिंह थापालाई जिउँदो सिंह भनेर चिनिन्छ। जयपृथ्वीबहादुर सिंह हाम्रो सुधारक, हेर्नु त समाज सुधारक एकदम राजा को उनलाई दोस्रो गौतम बुद्ध समेत भनेर चिनिन्छ। नरेन्द्र देव मैले अघि भनिसकेँ लिच्छवी कालका पूर्णचन्द्र हुन् भने नेपालमा रहेको जुन माउन्ट एभरेस्ट छ उसको नाम सगरमाथा भनेर विक्रम सम्वत 2013 सालमा राख्ने नाम राख्ने सगरमाथा नाम राख्ने व्यक्ति हाम्रो बाबुराम आचार्यलाई चाहिँ हामीले के भनिन्छ? इतिहास शिरोमणि भनेर चिनिन्छ। यो भयो विभिन्न ट्याग नामहरू है, यो पनि पटक पटक सोधेको पाइन्छ। सरसर्ती अलिकति फेमस पिपुलहरूको चाहिँ हेरिदिनु होला। अनि नेपालको हिस्ट्री हेर्दाखेरि युगका अनुसार चाहिँ चारवटा नाम छ कि सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुगमा नेपाललाई के भनिन्थ्यो भनेर प्रश्न सोध्यो भने सत्यमा सत्य नै सत्यवती भनिन्थ्यो भने त्रेतायुगमा के भनिन्थ्यो? तपोवन भने द्वापर युगमा चाहिँ के भनिन्थ्यो? मुक्ति सोपान भने अहिले कलियुगमा चाहिँ के भनिन्छ? नेपाललाई नेपाल नै भनिन्छ। यसको ओरिजिन चाहिँ खासै अब्जेक्टिभ हिसाबले त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ हुँदैन हो। यो दुईटा इन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ इक्जाम पोइन्टेड भ्यूले है। जस्ट इन्फर्मेसनको लागि चाहिँ एकचोटि सरसर्ती यो स्लाइड पढिदिनु होला। इक्जाम पोइन्टेड भ्यूले अब्जेक्टिभ क्वेसनको लागि फोकस गर्दाखेरि चाहिँ नेपाल शब्द, नेपाल भन्ने शब्द उल्लेख भएको पहिलो कृति कुन हो भन्यो भने अथर्व परिशिष्ट सम्झिनु होला। पहिलो अभिलेख नेपाल शब्द उल्लेख भएको पहिलो अभिलेख चाहिँ हाम्रो के हो? टिस्टुङको अभिलेख हो। अथर्व परिशिष्ट र टिस्टुङको अभिलेख, अभिलेख भन्यो भने चाहिँ टिस्टुङको अभिलेख कहिलेकाहीँ झुकिन सक्छ है। कृति भन्यो भने चाहिँ अथर्व परिशिष्ट। यिनीहरूमा चाहिँ नेपाल भन्ने वर्ड चाहिँ फर्स्टमा के थियो? इम्पुट गरेको थियो है, ल इन्क्लुड गरेको थियो। त्यसमा अब हामी जाउँ गौतम बुद्धको बारेमा है। सरसर्ती हेरौँ, खासै हामीलाई थाहा भएकै कुरा हो, हामीले बच्चैदेखि सोसल स्टडिजहरूमा नेपाली सब्जेक्टहरूमा पनि पढ्दै आएको हिस्ट्री होइन। यसमा गौतम बुद्ध सम्बन्धी हेर्दाखेरि लुम्बिनीमा जन्म भयो, आमाको नाम मायादेवी, पिताको नाम शुद्धोधन। जन्मिने बित्तिकै के थियो? सात पाइला हिँडेको थियो बुद्धको पाइला भनेर हामीले कपिलवस्तुको त्यो लुम्बिनीको सङ्ग्रहालयमा देख्न सकिन्छ नि त, फ्रेमिङ गरेर राखेको हजुरहरू जानुभएको छ भने। पहिला खिर खुवाउने महिला को हुन्? सुजाता है। ज्ञान प्राप्त गर्नुभन्दा अगाडि कसले खिर खुवायो गौतम बुद्धलाई? सुजाता। यो नाम सम्झिदिनु होला है। भारतको बोधगया निरञ्जना नदीको किनारमा गएर ज्ञान प्राप्त गरेका थिए भने पहिलो प्रवचन, गौतम बुद्धको पहिलो प्रवचन कहाँ भएको थियो? शारदानाथ भन्ने ठाउँमा भएको थियो। बुद्ध जयन्ती नेपालमा सन् 2008 देखि मनाउन थालियो। संयुक्त राष्ट्रसङ्घ हेर्नु त सन् 2002 मा बुद्ध जयन्तीमा सार्वजनिक बिदा दिन थालेको छ। यति भयो गौतम बुद्धको बारेमा सामान्य जानकारी, हामीलाई थाहा भएकै जानकारी हो। अब अर्को छ इम्पोर्टेन्ट कुरा, कुन मुद्रा कुन राजाले चलाए है। अलिकति हामीले माथि पनि राजाहरूको बारेमा पढ्दाखेरि चाहिँ पढिसकेको कुरा पनि छ, इक्जाममा चाहिँ के पटक पटक सोधेको पाइन्छ यो पनि। ल हेर्नु त, मनाङ्क भन्ने मुद्रा मानदेवले चलाए, पर्ण र पुराण भन्ने मुद्रा चाहिँ नरेन्द्र देवले, पशुपति मुद्राको चलन कसले चलायो? अंशुवर्माले। स्टोरी बनाउनु है, अंशुवर्मा भन्ने बित्तिकै के सम्झिनु पर्यो? गुप्त सम्बत चलाउने राजा। त्यो ठ्याक्क यो राजाको बारेमा याद गर्दाखेरि दुई तिनवटा इन्फर्मेसन चाहिँ ठ्याक्क त्यहाँ क्यारी गरिहाल्नु होला है। गौसुकी भनेर शिवदेव तृतीयले चलाए भने बिचमा प्वाल परेको मुद्रा प्रचलनमा ल्याउने राजा पृथ्वी वीर विक्रम शाहदेव हुन्। चारकुने भनेको रानी पोखरी सम्झिनु। रानी पोखरी के छ? चार कुना परेको स्क्वायर सेपमा या रेक्ट्याङ्गल सेपमा छ भने हो प्रताप मल्लले बनाएका हुन् नि त, हो त्यसरी सम्झिनु होला है। चारकुने मुद्रा प्रचलनमा ल्याउने राजाको हुन् प्रताप मल्ल। सुनको असर्फी, यो अलिकति झुकिन सक्छ है, सुनको मुद्रा र सुनको असर्फीमा नझुकिनु होला। सुनको असर्फी भन्यो भने रणबहादुर शाहले, सुनको मुद्रा भन्यो भने सदाशिव मल्ल। यो असर्फी र मुद्रा चाहिँ अलिकति उस्तै उस्तै जस्तो लाग्न सक्छ, यसलाई नझुकिकन हेरिदिनु होला। जावा भनेको एउटा विशेषता छ, संसारको सबैभन्दा सानो मुद्राको रूपमा रहेको जावाको प्रचलन कसले ल्याए? जयप्रकाश मल्लले ल्याए। हाम्रो यो पोलिमोर नोट हेर्नु त, 10 रुपियाँको नोट आउँदैन प्लास्टिकको, त्यो राजा, त्यो कुन राजाले चलनमा ल्याए? राजा ज्ञानेन्द्रले भने। चाँदीको मुद्राको चलन महेन्द्र भएछ महेन्द्र मल्लले। तामा भनेको रत्न सम्झिनु, तामा के हो? एउटा रत्न हो, रत्न मल्लले। छाला भन्ने बित्तिकै सिद्धि नरसिंह मल्ल र कागजी नोट भनेको हाम्रो त्रिभुवन र जुद्ध शमशेरको पालामा चाहिँ कागजी नोटको चलन आयो। एकचोटि सरसर्ती हेरिदिनु होला यो इन्फर्मेसन पनि है त। अब हामी जान्छौँ लिच्छवी कालमा कुन ओहदामा बसेका अधिकारीलाई के नामले चिनिन्थ्यो भन्ने कुरा। ल हेर्नु त, प्रधान न्यायाधीशलाई अहिले हामी प्रधान न्यायाधीश भन्छौँ नि, उहाँलाई चाहिँ पहिला के भनिँदो रहेछ? महासर्वदण्ड नायक। यसरी नै अब न्यायाधीश मात्रै भन्ने बित्तिकै के गर्नु पर्यो? अगाडिको महा हटाइदिएर सर्वदण्ड नायक। मन्त्रीलाई के भनिन्थ्यो? आमत्य भनिन्थ्यो है। आमत्य भनेको के हो? मन्त्री हो भने प्रधान सेनापतिलाई महाबलाध्यक्ष, सेनापति मात्रै भन्यो भने चाहिँ बलाध्यक्ष। सेनाध्यक्ष, सेनाको अध्यक्ष भन्यो भने चाहिँ के हो? भट्टनायक। कहिलेकाहीँ यो मिसलिड गर्न सक्छ है इन्फर्मेसन, एकचोटि सरसर्ती हेरिदिनु होला। कहिलेकाहीँ एउटा पढेर गयो अर्को उस्तै उस्तै सिनोनेमस जस्तो, सेनापति, सेनानायक, सेनाध्यक्ष उस्तै उस्तै जस्तो लाग्छ नि त, हो त्यही भएर कुनै कुनै फर्मुला टिप्स हुन्छ भने त्यसरी गर्नु होला। जस्तै ल हेर्नु न, यो गोल्मिक भनेको चाहिँ के रहेछ? सेनानायक। गोल चाहिँ गोल मात्रै सम्झिनु, के सम्झिनु पर्यो? नायक सम्झिनु पर्यो कि कसैको पनि गोल के हुन्छ? नायक बन्ने, हिरो बन्ने गोल हुन्छ नि त, न कि ओन्ली रिल्सको हिरो मात्रै होइन कि हिरो बन्ने चाहिँ के हुन्छ? सबैको गोल हुन्छ। हो त्यसरी गोल्मिक भन्ने बित्तिकै नायक, कसको नायक? सेना नायक हो, यसरी सम्झिनु होला है त। भट्ट भनेको सिपाही। राजदरबारको प्रमुख पदाधिकारीलाई हामीले के भनिन्थ्यो? महाप्रतिहार भने। भावी राजा भनेको युवराज हामीलाई थाहा छँदैछ। कार्यालय प्रमुखलाई चाहिँ प्रसादीकृत भनिन्थ्यो भने प्रशासकलाई सामन्त र ग्राम प्रशासकलाई चाहिँ प्रधान नामले चिनिन्थ्यो। यो भयो हाम्रो लिच्छवी कालमा है। अब करहरू बुझाइन्थ्यो लिच्छवी कालमा, बुझाउने तिनवटा कर एकदम फेमस है, भोग, भाग र कर। वाणिज्यमा हाम्रो बिजनेसमा लाग्ने करलाई चाहिँ हामी कर मात्रै भन्थ्यौँ। कृषिमा चाहिँ भाग कर हुन्थ्यो भने पशुमा चाहिँ के हुन्थ्यो? भोग कर हुन्थ्यो। हामी भोग दिने भन्छौँ नि, कुनै जनावरलाई मन्दिरमा लगेर भोग दिने भन्छौँ नि, हो त्यसरी रिलेट गरेर पनि सक्छौँ है। भोग भन्यो भने चाहिँ के? पशुपालन सम्बन्धी कर बुझायो भने भोग कर, कृषि चाहिँ हामीले भाग लाउनु पर्यो, भाग कर है, यसरी हामीले बुझ्नु पर्यो। अब हामी जान्छौँ प्रमुख प्रशासनिक। ल हेर्नु त, लिच्छवी कालमा रहेका प्रमुख प्रशासनिक बडिजहरू के के थिए त? कुथेर थियो एउटा। कुथेर भन्ने बित्तिकै के सम्झिनु होला? भूमि सम्बन्धी मुद्दा हेर्ने है, राजस्व उठाउने, के को जस्तै जग्गाको नामसारीहरू गर्ने, अरू राजस्व उठाउने, भूमि सम्बन्धी कार्य गर्ने अड्डा के थियो? कुथेर थियो है। सुल्ली भनेको या सोल अधिकरण भनेको चाहिँ के हो भने हाम्रो पञ्च अपराध, जसले चोरी गर्थ्यो, जसले हत्या गर्थ्यो, जसले जारी तिर्नु पर्थ्यो, जसले राजद्रोह गर्थ्यो, जो मतियार भएर काम गर्थ्यो, त्यो सम्बन्धी मुद्दा हेर्ने अड्डा चाहिँ के थियो? सुल्ली या सोल भनिन्थ्यो। लिङ्गवाल भन्ने बित्तिकै कुलो, खानेपानी, यातायात सम्झिनु होला। मापचोक, मापथोक भएछ यहाँ, मापचोक हो है यो। मापचोक भनेको चाहिँ विवाह, सम्बन्ध विच्छेद, सम्पत्ति मुद्दा होइन, यस्तोवाला मुद्दा हेर्ने चाहिँ के थियो? मापचोक थियो। यहाँ हेर्ने मापचोक हो है, मापचोक। मापचोक अड्डाको काम के थियो? विवाह गर्ने, सम्बन्ध विच्छेद गर्ने, अरू सम्पत्ति सम्बन्धी मुद्दाको फैसला गर्ने है। यसरी नै हेर्नु त, भट्टाधिकरण भनेको चाहिँ जातपात, धर्म, सामाजिक रीतिथिति सम्बन्धी चाहिँ मुद्दा हेर्ने अड्डा थियो भने अन्तर्सान भनेको राजाको प्रत्यक्ष अध्यक्षतामा बस्ने न्याय परिषद। अहिले सर्वोच्च अदालतलाई हामीले पहिला के भन्दो रहेछौँ? अन्तर्सान भन्दो रहेछ। परमासान भनेको चाहिँ राजाको उपस्थित हुने विशेष न्याय सभा रहेछ। पूर्वाधिकरण भनेको चाहिँ देशको पूर्वी भेगको के भन्छ प्रशासन सञ्चालन गर्ने। पश्चिमाधिकरण भनेको चाहिँ देशको पश्चिमी भेगको प्रशासन न्याय हेर्ने अड्डा रहेछ। यति सरसर्ती याद गरिदिनु होला है त। यो के को? लिच्छवी कालको। अब अर्को भनेको जस्तै हेर्नु त हामी विभाजन एडमिनिस्ट्रेटिभ डिभिजनतिर गयौँ भने जस्तै द्रङ्ग, हेर्नु त द्रङ्ग भनेको व्यापारिक केन्द्र, सुविधा सम्पन्न ठुलो विकसित बस्तीलाई चाहिँ हामीले के भन्थ्यौँ? व्यापार। अहिले हामी गाउँ भन्छौँ, सहर भन्छौँ, अझ यो वाला हाम्रो प्रशासनिकवाला हेऱ्यौँ भने गाउँपालिका भन्छौँ, नगरपालिका भन्छौँ, उपमहानगरपालिका, महानगरपालिका जान्छौँ नि। हो यसरी नै के गाउँ सहर भने जस्तै कुन स्तरको थियो त्यति बेलाको, कतिको विकट थियो त्यसको आधारमा। तल भनेको चाहिँ मध्यम स्तरको तर ठुलो गाउँलाई चाहिँ हामीले के भनिन्थ्यौँ? तल भनिन्थ्यो भने सबैभन्दा के प्रशासनिक सानो इकाइ, सबभन्दा गाउँवाला टिपिकल गाउँवाला पार्टलाई चाहिँ हामी के भन्थ्यौँ? ग्राम भन्थ्यौँ। करको बारेमा अघि अलिकति भन्यो हामीले, भाग भन्ने बित्तिकै बालीमा, कृषिको उत्पादनमा, भोग भन्ने बित्तिकै पशुपालनमा, कर भन्ने बित्तिकै व्यापार बिजनेसमा, आपण भनेको पसल है, आपण कर भनेको पसलमा, तैल भनेको तेल, तैल भनेको तेल हो भने चैल भनेको चाहिँ के हो? कपडा हो। मल्लकर, मल्लकर भनेको चाहिँ भैँसीमा, टिपिकल छ है, याद गर्नु होला, याद गर्नु होला। मल्लकर भन्ने बित्तिकै केमा लाग्ने रहेछ? भैँसीमा लाग्ने करलाई हामीले के भन्छौँ? मल्लकर भन्ने रहेछौँ। अब मल्लकालमा यो भयो लिच्छवी कालमा है। अब मल्लकालमा रहेका विभिन्न पदहरू, विभिन्न निकायहरू र उसले गर्ने कार्यहरूको बारेमा थोरै चर्चा गरौँ है। ल हेर्नु त, चौतारा उता आमत्य थियो, मन्त्रीको चाहिँ के थियो? आमत्य थियो भने यसमा पनि मन्त्री सरह काम गर्ने अड्डा चाहिँ के हो? आमत्य नै हो है। अब चौतारा भनेको चाहिँ के हो भने प्रधानमन्त्रीको कार्य गर्ने पद वा निकायलाई चाहिँ हामीले के भनिन्थ्यो? चौतारा है, चौतारा याद गर्नु। परमान भनेको चाहिँ भारदारवाला कार्य गर्ने, भारदारी सभा भनेको राजसभा, अधिकारी भनेको प्रशासन हेर्ने, सामन्त भनेको प्रशासक, जिम्मावल भनेको चाहिँ के हो? प्रशासकीय कर्मचारी। यसरी नै जोशी भनेको चाहिँ ज्योतिष हो भने भण्डारकलाई हामीले ढुकुटी हेर्ने मान्छे भनिन्थ्यो भने छेडभेल अड्डा थियो त्यति बेला, सरकारी घर सत्तलहरू बनाउने अड्डालाई चाहिँ हामीले के भनिन्थ्यो? छेडभेल अड्डा भनेर चिनिन्थ्यो। अरू छ महापात्र, हेर्नु त स्थानीय शासक लोकल, अहिलेको हाम्रो के मेयर भने जस्तो त्यति बेला चाहिँ के रहेछ? महापात्र रहेछ। प्रजापञ्च भनेको गाउँ वा नगरको शासक हो भने थकाली भनेको पञ्चहरूको मुख्य व्यक्तिलाई चाहिँ है, त्यही भएर हामीले यो जातिलाई थकाली जातिलाई उन्न जातिमा राख्छौँ नि अचेल हो, त्यति बेला पनि अलिकति के थियो, अलि उच्च ओहदाकै व्यक्तिलाई चिनिन्थ्यो। प्रधान भनेको टोल रक्षक, कोटनायक भनेको किल्ला रक्षक, हेर्नु त बोर्डरमा बस्ने व्यक्तिहरूलाई हामीले के भनिँदो रहेछ? कोटनायक। ऊ मरा, मरा भन्यो भने र भए भन्यो भने है, भए भनेको अधिकारी सम्झिनु भए, डर भनेको अधिकारी सम्झिनु भने ऊ मरा, मरा भनेको चाहिँ अधिकृत है, मरा भनेको अधिकृत, सैनिक अधिकृत, ऊ भए भनेको यो इन्फर्मेसन पनि अलिकति सोधिरहेको छ है लोकसेवाले। ल हेर्नु, ऊ मरा भन्यो भने चाहिँ, मरा भन्यो भने अधिकृत सम्झिनु, भए भन्यो भने चाहिँ अधिकारी सम्झिनु, उस्तै उस्तै छ नि त वर्ड त फेरि। खरिदार भनेको दौडा टोलीको अध्यक्ष, खरदार भनेको चाहिँ के हो? देशभरि टुर गरेर न्याय दिने व्यक्तिलाई हामीले के भनिन्थ्यो? खरदार भनिन्थ्यो। यसरी नै द्वार भनेको चाहिँ के हो? गाउँको सामान्य झैझगडा हेर्ने। अर्को छ द्वारिक, द्वारिक भनेको चाहिँ स्थानीय रूपमा यो द्वारले चाहिँ छलफल गरेर समाधान गर्न नसकेको कुरालाई राजदरबारसम्म पुर्याउने माध्यम चाहिँ के थियो? द्वारिक थियो। यति भयो विभिन्न स्थान जसले चाहिँ के काम गर्थ्यो त्यो पद अनुसार भन्ने कुराको चर्चा। अब हामी जान्छौँ मल्लकालका केही राजाहरूले गरेका कार्यहरूको बारेमा चर्चा गरेर आजको क्लास चाहिँ इन गर्छौँ। त्यसपछि अरू बाँकी रहेका इन्फर्मेसनहरू है, अरू अरू जस्तै नेपालको एकीकरणका कुराहरू, त्यहाँ किल्ला रक्षकका कुराहरू, विभिन्न पुस्तक लेखन कुन कुन राजाहरूले या कुन कुन चाहिँ हाम्रो त्यति बेलाको त्यो युगमा लेखिएका पुस्तकहरूको बारेमा, विभिन्न काण्डहरू भइरहेछन् नि त, भण्डारखाल पर्व, लाइब्रेरी पर्व, 38 सालको पर्वको बारेमा, हाम्रो 2007 सालपछि मन्त्रीमण्डलहरू गठन भयो र विभिन्न ऐतिहासिक घटनाक्रमको बारेमा हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। आजको क्लासमा चाहिँ हामी यो अन्तिम इन्फर्मेसनलाई हेर्नु त, मल्लकालीन राजाहरू, अभय मल्ल भन्ने बित्तिकै के भूकम्पमा परेर मर्ने राजा, विक्रम सम्वत 1310 को भूकम्पमा परेर मर्ने राजाको हुन् अभय मल्ल हो, जसले चाहिँ पशुपतिमा महास्नान चलाए। ल हेर्नु है, यो इन्फर्मेसन सम्झिनु। जयस्थिति मल्ल, जयस्थिति मल्ल भन्ने बित्तिकै के सम्झिनु पर्यो हामीले? जमिनलाई अब्बल, दोयम, सिम र चाहार गरेर वर्गीकरण गर्ने, जो मानव न्यायशास्त्र बुकको रचना गर्ने व्यक्ति कर्नाटक वंशी राजा रहेछन् भनेर सम्झ्यौँ। यक्ष मल्ल, यक्ष मल्ल भन्ने बित्तिकै के सम्झिनु पर्यो? नेपाल मण्डलेश्वर राजा है, उनके पालामा के भयो? उपत्यका टुक्रियो है। अर्को भनेको स्वामी शेखरानन्द चाहिँ नेपालको पशुपति मन्दिरको पहिलो पुजारी हुन् भने हालका पुजारी को हुन्? गणेश भट्ट हुन्। उनले नै है पशुपतिमा पुजारी राख्ने चलन चलाएका हुन्। कसले? यक्ष मल्लले। प्रताप मल्लको बारेमा हामी अगाडि पनि धेरै भनिसक्यौँ हामीले। हेर्नु त, चार कुने मुद्रादेखि लिएर गएर रानी पोखरीदेखि लिएर गएर सेतो मच्छिन्द्रनाथको जात्रादेखि लिएर गएर विभिन्न उपनाम हेर्नु त, कवीन्द्र भनेर चिनिने नेवारी भाषाको पहिलो कवि प्रताप मल्लको रूपमा भन्नुपर्दा सेतो मच्छिन्द्रनाथको जात्रा, दक्षिणकाली, हनुमान ढोका, रानी पोखरीको निर्माण गर्ने राजा, पशुपतिमा सुनको छानो चढाउने राजा पनि प्रताप मल्ल नै हुन् भने कवीन्द्र नामको उपाधि पाएका दूरबीन प्रयोग गर्ने पहिलो राजा को हुन्? हाम्रो प्रताप मल्ल हुन्। सिद्धि नरसिंह, सिद्धि नरसिंह भन्ने बित्तिकै छालाको मुद्रा चलाउने राजा, कृष्ण मन्दिरको स्थापना गर्ने राजा, नरसिंह अवतार नाच सुरु गर्ने राजा, राजश्री हुने राजा है, भारतको कश्मीरमा निधन भएका राजाको हुन्, उनै सिद्धि नरसिंह मल्ल हुन्। योग नरेन्द्र मल्ल, अलि इन्ट्रेस्टिङ छ कहानी, ल हेर्नु त, 31 जना रानी के गरेका थिए, यिनको मृत्यु हुँदा सती गएका थिए। तमाखुमा विष पारेर मार्ने राजा पनि को हुन्? योग नरेन्द्र नै मल्ल हुन्। हालसम्म जीवित मानिने राजा पनि को हुन्? योग नरेन्द्र मल्ल हुन् है। यो तिनवटा इन्फर्मेसन योग नरेन्द्रको बारेमा भन्दा तमाखुमा विष पारेर मारिएका राजा हालसम्म जीवित भनेको उनको मूर्ति छ क्या एउटा, नेपालमा उनको मूर्ति छ, त्यो मूर्तिमा उनले एउटा औँला उठाएका छन् रे है। यो कहावत हो वास्तवमा चाहिँ, त्यो औँला नझुकेसम्म चाहिँ मलाई मरेको नमान्नु भनेर भने भएर उनलाई चाहिँ के भनिन्छ, हालसम्म जीवित मानिने राजाको रूपमा लिइन्छ। यिनको मृत्युमा चाहिँ के थियो, 31 जना रानी चाहिँ सती गएका थिए। रत्न भन्ने बित्तिकै के सम्झिनु भनेको थिएँ मैले? रत्न भनेको तामाको सिक्का चलाउने राजा। यिनकै पालामा चाहिँ के थियो, मुसलमानहरूले चाहिँ काठमाडौँ उपत्यकामा प्रवेश गरेका थिए। जयप्रकाश मल्लको बारेमा भन्नुपर्दा हाम्रो घोडे जात्रा, इन्द्र जात्रा, कुमारीको रथ घुमाउने चलन चलाउने राजा, बालाजुमा 21 धारा निर्माण गर्ने काठमाडौँको अन्तिम राजाको रूपमा रहेका हुन् जयप्रकाश मल्ल। आजको क्लासमा हामी यति नै गर्छौँ। बाँकी रहेको नेपालको इतिहास विशेष इन्फर्मेसन चाहिँ हामी भोलिको क्लासमा लिएर आउँछौँ। हस्, thank you.